ल आउनुभयो होइन?
हजुर सर।
के छ प्रब्लम, केही छ? हिजो त हिजो नि क्लास भएन, बिहान नि भएन, बेलुका नि भएन, बत्ती नभएर छ।
म अस्ति हजुरले जहाँ छोडिदिनु भयो त्यहीँ छ सर, किनभने मसँग पुरानो बुक थियो 3 वर्षवाला, सेम होला त्यहीँबाट गर्छु भन्ने सोचेको थिएँ, तर यो फरक रहेछ। अनि त्यही भएर मैले पछि मात्र पेमेन्ट गरेर सरसँगबाट बुक अलि ढिलै मात्र पाएको थिएँ।
हजुर।
त्यही भएर मैले त्यो पुरा गरेको छैन सर। अनि जस्तो अब यो फेरि पनि लेसन त एउटै हो, क्वेसनहरू त कस्तो आउँछ होला?
क्वेसन फरक रहेछ 3 वर्ष र 4 वर्षमा।
हजुर, प्रब्लमहरू फरक रहेछ। मैले पुरानो बुक थियो मसँग, त्योसँग म्याच भएन। अनि त्यही भएर मैले पेमेन्ट गरेर नयाँ बुक पछि पाएको थिएँ पिडिएफ, त्यही भएर मैले त्यो गरेको थिएँ सर। जाँच छ त्यहीँनिर मसँग।
नयाँबाट चाहिँ अनि गर्नुभयो त?
नयाँबाट मैले अस्ति राति मात्र पाएको छ।
अस्ति राति पायो भए त अनि हिजो दिनभरि त गरियो नि त। एक सेकेन्ड ल, म आइहालेँ। ल आज अब लास्ट हामी यो लेसनमा बस्छौँ, त्यसपछि देखा जाएगा हो। मैले कतिको गरिदिएको थिएँ, इपी वान पनि मैले गरिदिएको थिएँ। इपी वानको त्यो पार्टनरको उसको गरिदिएको थिएँ मैले, फिक्सको गरिदिएको थिएँ, फ्लक्चुएटिङ तपाईँहरूलाई गर्नु भनिदिएको थिएँ, गर्नुभयो?
हजुर गरेँ सर।
मिल्यो त अनि?
मिल्यो।
ल ठिक छ, मिलायो त राम्रो, धन्यवाद। ल अब एउटा लङ क्वेसन रहेछ। अब यो लङ क्वेसनमा हेर्नुहोस् त त्यहाँनिर के भनेको छ। छ त बुक तपाईँहरूसँग? कोसँग छ?
सर।
ल त्यहाँ के भने, ल ओके ल।
छ सर मसँग।
ए एन्ड बी स्टार्टेड, अब यो लास्ट म ए हो भनिदिउँ मात्र कि गरिदिउँ नै?
त्यो गरिदिन्छु नि।
ल, A and B started a business on 1st January 2014, contributing rupees 50,000 by A and 40,000 by B भनेर भन्यो हो। अनि 30 June 2014, B made a further contribution of rupees 10,000 toward his capital भनेर भन्यो। Drawing during the year comes to rupees 4,000 by A and rupees 5,000 by B. 6% interest is to be charged on capitals and no interest is charged on drawing. B is allowed a salary of rupees 500 per month. The profit for the year Comes to rupees 32,000 before charging salary and interest on capital भन्नुभएको छ। Before charging salary and interest on capital भन्नुभएको छ। बिफोर भनेको भएर यो इम्पोर्टेन्ट छ। आफ्टर भने भए त सकिहाल्यो, केही गर्नै पर्दैन थियो। ए ल ठिक छ। अब के बनाउनु छ हामीले? Required assume capital of the partners are fix, assume capital of the partner are fluctuating, necessary journal entry होइन, profit and loss appropriation account, partners current account, partners capital. ल ठिक छ, ल ल ठिक छ। अब जर्नलमा हेर्नु त के हुन्छ? ल अब यो क्यापिटल पहिला सुरु के भएको छ भन्दाखेरि माथि एक नम्बरबाटै आउनु। ल म यहाँ सरस्वती गिभन टिप्छु क्वेसन है। ल यहाँ के भनेको छ हेर्नुहोस् त। पहिला सुरु ए एन्ड बीले के गरे, स्टार्टेड the business contributing 50,000 and 40,000 भनेर भनेको छ। भनेपछि अब यसको पहिला सुरु यहाँ जर्नल इन्ट्री बनाउनु पर्यो। ल देखिन्छ नि होइन बोर्डमा?
हुन्छ सर।
हजुर।
देखिन्छ।
ल जर्नल इन्ट्री बनाउनु पर्यो। त अब जर्नल इन्ट्री बनाउँदाखेरि यहाँ क्वेसन पढ्नु पर्यो है त पहिला सुरु। ल के भन्छ, A and B started business on 1 January 2014 भनेर भनेको छ। भनेपछि अब यो भयो, यसको फर्मेट बनाउनुहोस् त, डेट। ए यो जर्नलै त त्यस्तो त आउँदैन, तर आयो भने पनि ल एलएफ, त्यसपछि डेबिट हो, त्यसपछि के भनेको छ, क्रेडिट भनेर भनेको छ। ल ल हेर्नुहोस् है के भनेको छ, ए भन्नेले क्यापिटल लिएर आउँछ कति, कति लिएर आउँछ हेर्नु त्यहाँ क्वेसनमा। ए बी स्टार्टेड कन्ट्रिब्युटिङ कति 50, ओके ल 50,000 40,000 भन्नु भनेको छ हो।
50,000।
एले 50,000 लिएर आउँछ, त्यसपछि बीले कति क्यापिटल लिएर आउँछ,
40,000।
40,000 भनेर भनेको छ। अब यो दुइटैले बिजनेस स्टार्ट गरेपछि पैसा आउने भयो भनेपछि पैसा कहाँ आउँछ, ब्याङ्कमा आउँछ। बिजनेसमा त पैसा आउँछ भनेपछि ब्याङ्क एकाउन्ट डेबिट हो टु के हुन्छ भन्नुहोस् त, ब्याङ्क एकाउन्ट डेबिट टु के हुन्छ, A's capital account हुन्छ।
ए।
ओके एज क्यापिटल अकाउन्ट हुन्छ, ए को क्यापिटल बढ्यो होइन, टु के हुन्छ बिज क्यापिटल अकाउन्ट, किनभने यो त भर्खरै व्यवसाय सुरु गरे हो नि त। व्यवसाय सुरु गर्दाखेरि के हुन्छ, ब्याङ्कमा पैसा पनि आयो अनि क्यापिटल पनि बढ्यो भनेपछि कति भयो त यो भन्दाखेरि यो 50,000 ए को, यो 40,000 बीको, अनि यो 90,000 यहाँनिर हुन्छ। अब न्यारेसन के लेख्नु पर्यो भन्नुहोस् त ल, being A and B both capital भनेर लिएर आउनु पर्यो। न्यारेसन पनि लेखिदिनु पर्यो मैले, भन्नु त खोइ त।
पर्दैन सर, हामी आफै लेख्छौँ नि
न्यारेसन त क्वेसनमा जे हो त्यही छ है। अब त्यसपछि फेरि के भएको छ ल त्यहाँ क्वेसन हेर्नुहोस् त, फेरि के भएको छ क्वेसनमा, कन्ट्रिब्युटिङ टुवार्ड भन्नु छ टु अन 30, यो त तपाईँको कुन डेटमा भएको छ, 1/1/2014 होइन,
हस्।
ब्याङ्क एकाउन्ट चाहिँ 90,000 होइन?
1/1/2000। हजुर
ब्याङ्क एकाउन्ट क्रेडिट चाहिँ 90,000 होइन?
ब्याङ्क एकाउन्ट क्रेडिट।
माथि ब्याङ्क एकाउन्ट चाहिँ क्रेडिट होइन?
हजुर
ब्याङ्क एकाउन्ट चाहिँ क्रेडिट होइन, पैसा आउने?
पैसा आएको हो र पैसा गएको हो र यहाँ कसरी क्रेडिट हुन्छ? ब्याङ्क एकाउन्ट घट्या हो र ब्याङ्कमा पैसा आएन। जस्तै तपाईँले 11 क्लासमा स्टार्ट बिजनेस विथ क्यास भनेर भन्यो भने जस्तै cash account debit to capital गर्नुहुन्थ्यो कि क्यापिटल एकाउन्ट डेबिट टु चाहिँ क्यास गर्नुहुन्थ्यो भन्नु त मलाई?
यहाँ त ब्याङ्कमा पैसा आयो नि त व्यवसाय सुरु गर्ने बेलामा, कहाँ आयो त भन्दा ब्याङ्कमा आयो। भनेपछि सम्पत्ति बढायो नि त, सम्पत्ति जर्नल गर्नु के हो त? मैले 11 क्लासमा जानु पर्यो। एसेट्स, एक्सपेन्सेस एन्ड लस, यो जति इन्क्रिज हुन्छ डेबिट हो, यो जति डिक्रिज हुन्छ क्रेडिट। त्यसपछि क्यापिटल र ल्याबिलिटिज, क्यापिटल र ल्याबिलिटिज, त्यसपछि इन्कम र गेन, इन्कम र गेन, यो जति बढ्छ क्रेडिट, जति घट्छ डेबिट भनेर पढ्यो होइन हामीले। सो ब्याङ्कमा पैसा आउनु भनेको एसेट्स बढ्नु होइन, त्यही भएर डेबिट भयो कि। अनि सँगसँगै के पनि बढाएको छ, क्यापिटल पनि बढाएको छ। क्यापिटल बढ्नु भनेको क्रेडिट हो भनेपछि क्रेडिटमा आयो नि। ल त्यसपछि एक एकको सक्यो। त्यसपछि कति भनेको छ हेर्नुहोस् त, त्यहाँनिर 30 जुन भन्नु भनेको छ, January February March April May June July June भन्नु भनेको छ होइन, January February March April May June, June 30 भनेर भनेको छ भने 6/30/2014 के भएको छ, फेरि बीले क्यापिटल लिएर आएको छ भने फेरि ब्याङ्क एकाउन्ट डेबिट, फेरि ब्याङ्क एकाउन्ट डेबिट टु के हुन्छ, to B's capital, B's capital account हुन्छ। के हुन्छ अरे, बिज क्यापिटल अकाउन्ट हुन्छ। कति बोकेर आएको छ बीले फेरि भन्नुहोस् त, 10,000 भन्नु भनेको छ भने यहाँ पनि 10,000, यहाँ पनि के भयो 10,000 भयो। ल न्यारेसन तपाईँहरूले लेखिहाल्नुहुन्छ। Being B make a further capital कति 10,000 भन्नु भनेको छ। अब यो पछि के हुन्छ भन्नुहोस् त। ल ल अब यहाँ के भनेको छ भन्नुहोस् त। ल drawing during the year comes to rupees 4,000 by A and 5,000 by B भनेर भनेको छ। हो, कति भनेको छ अरे, 4,000 र 5,000 भनेर भनेको छ। ल ड्रोइङ भनेर भनेको छ, ड्रोइङ गरेको छ कति, कति गरेको छ क्वेसन हेरौँ, कति भनेको छ, 4,000 बाई ए एन्ड 5,000 बाई बी भनेर भनेको छ होइन। ड्रोइङ ए को 4,000, त्यसपछि बी को कति छ अरे 5,000 भनेर भनेको छ हो। त्यसपछि अब के हुन्छ भन्नुहोस् त मलाई। ल यहाँ के हुन्छ, ड्रोइङ अकाउन्ट डेबिट, ल ड्रोइङ अकाउन्ट डेबिट टु के हुन्छ, ब्याङ्क एकाउन्ट हुन्छ। ड्रोइङ भने आफैमा खर्च हो नि, भनेपछि टोटल ड्रोइङ कति छ, 4 र 5 ले गर्दाखेरि 9,000 हुन्छ। त्यसपछि यो पनि कति भयो त, 9,000 हुन्छ। ठिक छ, यहाँसम्म कुरा बुझ्नु भएको छ भन्नु त?
हजुर बुझेछु सर।
ल अब ड्रोइङ गरेपछि के हुन्छ भन्दाखेरि ए को करेन्ट अकाउन्ट घट्छ हो, A's current account debit, current account debit, अनि B's current account debit, current account debit to के हुन्छ, ड्रोइङ अकाउन्ट भयो। ल ड्रोइङ अकाउन्ट भयो। कति छ भन्दाखेरि यसको कति छ, ए को 4,000 अनि बी को 5,000, यो दुइटालाई मिलाएर कति भयो 9,000। ल सक्यो है, यहाँसम्म भयो। यो कहिलेको कुरा हो, यो पनि 31/6/2014 को कुरा हो, यो पनि 31/6/2014 को कुरा हो। त्यसपछि अब योभन्दा पछि के छ त क्वेसनमा हेर्नुहोस् त, त्यहाँनिर इन्ट्रेस्ट अन क्यापिटल भनेर भनेको छ होइन। हेर्नुहोस् त त्यहाँनिर 6% interest is to be charge on capital and no interest is charge on drawing भनेर भनेको छ। अब इन्ट्रेस्ट अन क्यापिटल कति भनेको छ, 6% भनेर भनेको छ। 6% इन्ट्रेस्ट लगाउनु पर्यो क्यापिटलमा भनेर भनेको छ। ल इन्ट्रेस्ट अन क्यापिटल कसरी हुन्छ त ल मलाई भन्नु त। ल इन्ट्रेस्ट अन क्यापिटल कसरी हुन्छ भन्नुहोस् त। Interest on capital account debit, यो त खर्च हो, खर्च हो भनेपछि interest on capital account debit हो, टु के हुन्छ भन्नुहोस् त। ल टु कसलाई एलाई पनि लगाउनु परेको छ, एज करेन्ट अकाउन्ट हो, to A's current account to बिज करेन्ट अकाउन्ट भनेर भनेको छ। अब हेर्नुहोस् है, यहाँनिर क्यापिटल यसको 50,000 थियो, यसको इन्टु 6% लगाउँदाखेरि यो 3,000 भयो। भनेपछि यहाँनिर 3,000 भनेर लेखिदिनु। कति भनेर लेख्नु रे? 3,000 भनेर लेखिदिनु। अनि यसको फेरि 40,000 छ, 40,000को 6% गऱ्यो भने 2,400 भयो। अनि फेरि यसको 10,000 इन्टु, फेरि नयाँ क्यापिटल लेख्यो नि त 10,000 होइन, 10,000 इन्टु 6% गऱ्यो भने कति हुन्छ भन्दाखेरि 600 हुन्छ। 600 इन्टु 6/12 गर्दाखेरि कति हुन्छ? 300 रुपियाँ हुन्छ। यो गर्दा कति भयो अरे? 2,700 भयो। यो गरेर कति भयो? 2,700 भयो। भनेपछि यो 3 दुई कति हुन्छ? 5,700 हुन्छ होइन। यो कति हुन्छ अरे? 5,700 हुन्छ। ल, इन्ट्रेस्ट अन क्यापिटल यहाँसम्म भयो, ठिक छ? यो बुझ्नुभयो इन्ट्रेस्ट अन क्यापिटलको कुरा?
हजुर, बुझ्यो।
ल, अब के भनेको छ हेर्नुहोस् त त्यहाँनिर। अब के भनेको छ हेर्नुहोस् त त्यहाँ, इन्ट्रेस्ट पछि नो चार्ज अन ड्रोइङ भनेर भनेको छ। अब salary B is to be allow a salary of rupees 500 per month भनेर भनेको छ भने स्यालेरी त जान्छ हो। स्यालेरी कसरी जान्छ त भन्दाखेरि स्यालेरी अकाउन्ट डेबिट, ल स्यालेरी अकाउन्ट डेबिट हो, कति छ भन्दाखेरि 500 पर मन्थ छ भनेपछि 12 महिनाको कति भयो? 6,000 भयो। टु के हुन्छ? बिज करेन्ट अकाउन्ट हुन्छ, बिज करेन्ट अकाउन्ट हुन्छ। कति? यो पनि 6,000 रुपियाँ हुन्छ। ल, यहाँसम्म भयो। ल, यहाँसम्म भयो है। ल, यो मेटौँ त माथिको फेरि।
एकैछिन सर,
हजुर,
एकैछिन नमेटौँ।
ओके, ल मेट्दिनँ।
भयो यहाँसम्म?
हो सर।
ल अब यहाँ हेर्नुहोस् है, अब के भनेको छ भन्दाखेरि त्यो अब एउटा अब दुईवटा जर्नल बनाउनु पर्छ। अब यो जुन हाम्रो यो 5700 छ नि, यो तपाईँलाई कहाँ जान्छ? पिएल एप्रोप्रिएसन अकाउन्टमा जान्छ। कहाँ जान्छ अरे? पिएल एप्रोप्रिएसन अकाउन्टमा जान्छ 5700 रुपिज हो। यो 5700 अनि 6000 रुपियाँ यो जुन स्यालेरी छ नि, यो सबै यो के हो? खर्च हो। यो कहाँ जान्छ? पिएल एप्रोप्रिएसन अकाउन्टमा जान्छ हो, हो होइन? ल पहिला पिएल एप्रोप्रिएसन बनाउँ अनि त्यहाँबाट जर्नल बन्छ।
हो सर।
ल यो यसरी मैले यहाँनिर लेखिदिएँ, यहाँनिर लेखौँ त profit and loss appropriation account भनेर लेखौँ, profit and loss appropriation account भनेर लेखौँ। त्यसपछि यहाँनिर पार्टिकुलर्स अमाउन्ट, ल अब पार्टिकुलर्स अमाउन्ट भएपछि अब profit and loss account, profit and loss भनेर कति दिएको छ भनेपछि by profit and loss account भनेर लेख्नुहोस्। ल प्रोफिट एन्ड लस अकाउन्ट भनेर कति दिएको छ क्वेसनमा हेर्नुहोस् त, प्रोफिट एन्ड लस अकाउन्ट भनेर कति दिएको छ? 32,000 दिएको छ। ल हो, 32,000 दिएको हो कि क्वेसनमा हेर्नुहोस् त, त्यहाँ माथि पढ्नु त 32,000 भनेर भन्यो, 32,000 भन्नु भनेको छ। तर यो प्रोफिट एन्ड लसबाट कहाँ कहाँ चाहिँ खर्च हुन्छ त भनेर भन्दाखेरि इन्ट्रेस्ट अन क्यापिटल छ। इन्ट्रेस्ट अन क्यापिटल कति छ? 5700 छ। भनेपछि टु इन्ट्रेस्ट अन क्यापिटल भनेर हाल्नु पऱ्यो, इन्ट्रेस्ट अन क्यापिटल भनेर हाल्नु पऱ्यो। कति छ? 5700 छ हो। त्यसपछि इन्ट्रेस्ट अन क्यापिटल छ भने अर्को के छ भन्नुहोस् त। ल इन्ट्रेस्ट अन क्यापिटल भनेर भनेको छ भने टु के छ? स्यालेरी छ होइन?
सेलरी।
हजुर, टु स्यालेरी अकाउन्ट कति छ? 6000 छ हो। अरू केही छ त खर्च? छैन नि त, छ त? छैन। अब यो 20,300मा यो 5700 र 6000 रुपियाँ घटाउनु त कति बाँकी हुन्छ? 32 र 6 घट्यो 26,000, 26,000। अनि त्यहाँबाट 26मा 5 घट्यो भनेदेखि 21,300,
20,300 होला।
20,300 हुन्छ भने अब यहाँ ल 20,300 हुन्छ भने अब त्यहाँ रेसियो दिएको छ त, प्रोफिट सेयरिङ रेसियो दिएको छैन भने यो इक्वली के हुन्छ?
हजुर।
सेयर हुन्छ भनेपछि to A's current account, A's current account, अनि त्यसपछि कहाँ जान्छ? टु बिज करेन्ट अकाउन्ट जान्छ, टु बिज करेन्ट अकाउन्टमा जान्छ। कति जान्छ? 10,150। त्यसपछि यो जान्छ 10,150। यो गरेर कति हुन्छ? 32,000। यो पनि इक्वली, यो पनि कति हुन्छ त? 32,000 इक्वली। ल सक्यो यहाँसम्म भयो, कुरो बुझ्नुभयो यहाँसम्म?
सर त्यो ए एकाउन्ट र बी एकाउन्ट नराखेर डाइरेक्ट नेट प्रफिट गरेर राख्न मिल्दैन?
अनि यो नेट प्रफिट कहाँ जान्छ त मलाई भन्नु त?
त्यो तल बी
बाँड्ने हो भने त एले बीले बाँड्ने होइन सर?
तल।
हो, अनि यो ए र बीलाई बाँड्दैछु, यहीँ बाँडिदिउँ न, सकियो भने पछि झगडा पर्ला फेरि नबाँडे भनेर।
ए। ए अँ।
ल है, त्यही भएर त पार्टनरको इक्वली बाँड्नुपर्छ, पार्टनरको सेयरिङ दिएको हुन्छ भनेर भनेको छ। दियो भनेदेखि त इक्वली बाँडिदिउँ न, भइगयो नि। ल अब यही कुरा तपाईँले यहाँनिर जर्नलमा पनि बनाएर देखाउनु पर्यो कि। ल जर्नलमा तपाईँले कसरी के बनाउने त भन्दाखेरि प्रोफिट एन्ड लस अकाउन्टमा गएको छ हो, profit and loss account, profit and loss हो, एप्रोप्रिएसन अकाउन्ट, एप्रोप्रिएसन अकाउन्ट डेबिटमा गएको छ।
प्रफिट एन्ड लस के छ?
त्यो अघिकै जर्नलमा थप्ने हो सर लास्टमा?
एप्रोप्रिएसन जर्नलमा थप्ने हो। अनि टु के भयो त? Interest on capital, interest on capital, capital account to के भयो? स्यालेरी अकाउन्ट भयो। अब तपाईँहरूलाई योभन्दा पनि फराकिलो क्वेसन, डिफ्रेन्ट खालको क्वेसन केही पनि छैन कि यो युनिटै यत्रो छ। अनि ल कति छ हेर्नु त यहाँनिर, यो इन्ट्रेस्ट अन क्यापिटल यो गर्दा 6 5 कति छ? 11,000, 11,700 छ भनेपछि यहाँ पनि 11,700 गर्नु पर्यो। यहाँ के गर्नु पर्यो? 5700 गर्नु पर्यो। अनि यहाँ कति गर्नु पर्यो? 6,000 गर्नु पर्यो। सकियो। ल यहाँसम्म भयो है, यहाँसम्म भयो। अब त्यसपछि के हुन्छ भन्नुहोस् त? यो आएको पैसा कहाँ जान्छ? के अरे यो चिज कहाँ जान्छ? Profit and loss account profit and loss appropriation account debit, account debit to के हुन्छ? A's current account to B's current account भनेर भनेको छ हो। बिज करेन्ट अकाउन्ट भनेको छ। ए को करेन्ट अकाउन्टमा कति आउँछ? 10,150, 10,150। त्यसपछि यो 10,150 गरेपछि अब कति हुन्छ भन्नुहोस् त? 20,300 आयो कि आएन भन्नु त ल त्यहाँनिर। ल 20,300 आयो, सक्यो है, यो भयो। अब यसपछि अब हामीले के बनाउनु पर्छ? लेजर बनाउनु पर्छ। प्रफिट एन्ड लस पनि बनायो, लेजर पनि बनाउनु पर्यो। लेजर बनाउँदाखेरि पार्टनर करेन्ट अकाउन्ट र पार्टनरको क्यापिटल अकाउन्ट बनाउनु पर्छ। एउटा यो के हो? फिक्स हो भन्दा भनेको छ। फिक्स हो भनेदेखि त छुट्टै छुट्टै बनाउनु पर्यो नि होइन। मैले यो मेटेँ ल, मैले फिक्स बनाइदिन्छु, त्यसपछि फ्लक्चुएटिङको तपाईँहरू नै बनाउनु न है। ल यहाँनिर लेख्नुहोस् त पार्टनर्स करेन्ट अकाउन्ट भनेर लेख्नुहोस्, पार्टनर्स करेन्ट अकाउन्ट भनेर लेख्नुहोस् हो। त्यसपछि यहाँ के हुन्छ भन्दाखेरि यहाँ डेट भनेर लेख्नुहोस् हो। त्यसपछि यहाँनिर पार्टिकुलर्स भनेर लेख्नुहोस् होइन। त्यसपछि यहाँ अब एलएफ भनेर पनि लेख्नु त पर्छ, तर ए अकाउन्ट भनेर लेख्नुहोस् हो, ए अकाउन्ट ए भनेर लेख्नुहोस्। त्यसपछि यहाँनिर बी भनेर लेख्नुहोस्। त्यसपछि फेरि यहाँनिर पार्टिकुलर्स भनेर लेख्नुहोस् होइन। त्यसपछि फेरि यहाँनिर बी भनेर लेख्नुहोस्, अनि यहाँ फेरि ए भनेर लेख्नुहोस् है। अब यो मार्करले काम गरेन। ल यसरी ए र बी भनेर लेख्नुहोस् है। ए र बी भनेर लेखिसकेपछि अब तपाईँ यहाँ तपाईँलाई डेबिट साइडमा खर्च, क्रेडिट साइडमा इन्कम हो होइन। भनेपछि अब हामीलाई के के दिएको थियो हेर्नुहोस् त, त्यहाँनिर ड्रोइङ दिएको छ एउटा, एउटा के दिएको छ? ल एउटा ड्रोइङ दिएको छ, अनि अर्को के दिएको छ? इन्ट्रेस्ट अन क्यापिटल र स्यालेरी दिएको छ। भनेपछि यो बाई इन्ट्रेस्ट अन क्यापिटल भनेर लेख्नुहोस्, इन्ट्रेस्ट अन क्यापिटल भनेर लेख्नु त। इन्ट्रेस्ट अन क्यापिटल कति छ? ए को कति थियो इन्ट्रेस्ट अन क्यापिटल? अघि गरेको थियो नि हामीले, यसको 3,000, यसको 2,700 होइन।
3,000। 2,700।
इन्ट्रेस्ट अन क्यापिटल 3,000 र 2,700 छ। ल त्यसपछि स्यालेरी अकाउन्ट हेर्नु त कति छ? बाई स्यालेरी अकाउन्ट छ, तर स्यालेरी कसको मात्र छ?
6,000।
स्यालेरी अकाउन्ट कति छ? यसको छैन, यसको 6,000 मात्र छ हो कि होइन? ल अनि by PL appropriation account, PL appropriation अकाउन्टबाट कति आएको छ यसकोमा भन्दा यसकोमा 10,150, यसकोमा 10,150। त्यसपछि खर्च चाहिँ के के भएको छ? यो त खर्च हो। अब इन्कम चाहिँ के के भएको छ त भनेर गर्नुहुन्छ भने के के भएको छ त त्यहाँ क्वेसन हेर्नु त, त्यहाँनिर एउटा ड्रोइङ मात्र भएको छ भनेपछि ड्रोइङ अकाउन्ट गर्नु त, ड्रोइङ अकाउन्ट कति भएको छ भनेर भनेको छ हेर्नुहोस् त।
मात्रै छ।
ड्रोइङ अकाउन्ट कति?
एक
हजुर
4,000 र 5,000।
ल 4,000 र 5,000 भएको छ भनेदेखि अब नपुगेको पैसालाई के गर्ने? टु ब्यालेन्स सिडी गर्ने, टु ब्यालेन्स
सिडी।
सिडी गर्ने। यहाँ टोटल कति भयो भन्दाखेरि 10,150 र 3,000 गऱ्यो भने 13,150, अनि यो 10,150 र 6,000 गऱ्यो भने 16, 16 दुईले 18,
18,850।
18,850।
हजुर।
ल 18,850मा 13,150मा नघटेको घटाउँदा पैसालाई के हुन्छ? 9,150। त्यसपछि 18,850मा 5,000 घट्ने 13,850। ल सक्यो त। यति घटेपछि यो पनि 13,150 आउँछ, यो पनि 18,850 आउँछ। भयो पार्टनर्स करेन्ट अकाउन्ट भयो। अब पार्टनर्सको क्यापिटल अकाउन्ट खोल्नु पऱ्यो भने के छ, त्यहीँ दिएको छ नि। पार्टनर्स क्यापिटल चाहिँ के हुन्छ भन्दाखेरि क्यापिटलको कुरा मात्र आउँछ भनेर भने हो। त्यसपछि यो पनि डेट भयो, त्यसपछि यो पनि के भयो पार्टिकुलर्स भनेर भन्यो हो। त्यसपछि यो पनि ए, त्यसपछि यो पनि बी, त्यसपछि फेरि पार्टिकुलर्स हो, त्यसपछि यो पनि ए, त्यसपछि यो पनि के हो बी भनेर भनेको छ होइन। ए र बी भनेर आयो। ल ए र बी भनेर आयो। अब ए र बी भनेर आउँदाखेरि यसको के अरे ओपनिङ क्यापिटल कति छ, टु ब्यालेन्स सिडी हो। अथवा यसको कति छ भनेर भन्नुहोस् त, यस यिनीहरूको कति आएको छ, बाई ब्याङ्कको थ्रुबाट पैसा आएको छ, कति आएको छ, एउटाको कति थियो 50,000 र 40,000 थियो होइन, कि कति थियो क्यापिटल हेर्नु त क्वेसनमा।
हो सर, 50,000 40,000।
ल 50,000 र 40,000 थियो। अनि फेरि यहाँ बीले फेरि के क्यापिटल लिएर आएको छ 10,000 रुपियाँ, बाई ब्याङ्क एकाउन्ट गरेर यसकोमा 10,000 रुपियाँ बढेको छ, गर्दाखेरि कति हुन्छ 50,000 र 50,000 बराबर हुन्छ हो।
10,000।
त्यसपछि यो पनि 50,000 बराबर हुन्छ। सिडीमा गर्दाखेरि कति हुन्छ, यो पनि 50,000, यो पनि 50,000 गरेर आउँछ, सक्यो। अब फ्लक्चुएटिङमा के हुन्छ, यो दुइटालाई एकै ठाउँमा कम्बाइन गरेर राख्ने हो। यो दुइटालाई एकैचोटि यहाँ यो ब्याङ्क एकाउन्टमा पनि यहाँ राख्ने, यो नपुगेको पैसा यहाँ यतातिर राखिदिने, ब्यालेन्स सिडी गर्ने भनेको कम्बाइन गरेर गर्ने हो। अब तपाईँहरूले के गर्नु पर्यो भन्दा अब यो त हामीले यो पार्टनर्सको करेन्ट अकाउन्टबाट गऱ्यौँ, क्यापिटल के भएको बेलामा फ्लक्चुएटिङ भएको बेलामा गऱ्यौँ, यो त फ्लक्चुएटिङको गरे हो अहिलेसम्मको। अब फिक्स हुँदाखेरिको गर्नुपर्ने के हो त, जर्नल पनि उही हो, profit and loss appropriation account पनि त्यही हो, मात्र के मात्र फरक हो भन्दाखेरि यो लास्टमा बनाउने पार्टनरको अकाउन्टमा यो दुइटालाई एकै ठाउँमा कम्बाइन हालेर गरिदिने हो। ल गर्न सक्नुहुन्छ अब?
हजुर सर,
गरिदिनु कि गर्न सक्छौँ?
गर्न सक्छौँ।
ए मैले त फेरि अर्धकै सुनेको। ल केही पनि छैन आजबाट। अनि यो लेसनलाई बिदाबारी भएर भोलिबाट अर्को पढ्नुपर्छ। ल छिटो सक्नुहुन्छ नि गर्न अब?
हजुर सर, सक्छु गर्न मैले।
ल, तपाईँले त सक्नुहुन्छ, अरू जानकारीले?
ट्राई गर्छु सर।
ल ठिक छ, सक्नुहुन्छ, केही पनि छैन क्या, जर्नल जस्ताको तस्तै, यो profit and loss appropriation account पनि जस्ताको तस्तै, मात्र के मात्र फरक हो पार्टनरको करेन्ट अकाउन्टमा यो कुरा यहाँनिर लिएर गएर कम्बाइन गरिदिने हो के। यो यहाँ नलेखेर सिधै यतापट्टि बाई ब्याङ्क एकाउन्ट भन्दा 50 र 40 यो 10,000 गरिदिएर यो ब्यालेन्स सिडीमा यहाँ राखिदिने हो, त्यति मात्र फरक हो। ल अरू केही पनि छैन। भयो यहाँसम्म भयो, कुरो बुझिन्छ अब?
हजुर।
ल गर्न सक्नुहुन्छ भने म निस्किन्छु नि त, हुँदैन?
हवस् सर।
ल त्यो गर्नु, यसको अर्को नम्बर ट्राई गर्नु, के अरे अर्को स्टेप तपाईँहरू ट्राई गर्नु, हुन्छ, नहुने हुँदैन, नहुने भन्ने छैन, हुन्छ। त्यसपछि भोलिबाट नयाँ लेसन हामी सुरु गर्छौँ है त। एडमिसन अफ पार्टनर अब सधैँ यसमै पढेर बसेर कहाँ अल्झेर हुन्छ त, त्यही नि अब सकिसक्यो, यसको क्वेसन सबै सक्यो। अब पार्टनरको एडमिसनको कुरा आउँछ। अब एडमिसन गर्दा के के हुन्छ भन्ने कुरो अब त्यहाँबाट आउँछ। नयाँ नयाँ पार्टनरलाई लिएर आएपछि के हुन्छ भन्ने कुरो त्यहाँनिरबाट थाहा हुन्छ। ल है, है, म निस्केँ ल, निस्कम।
हुन्छ सर।
ल हस्।